पोखराको लिचीबारी भ्रष्टाचार प्रकरणमा पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई थु*ना*मा पठाउन आदेश दिएको छ। आज बुधबार विशेष अदालतका न्यायाधीश सुदर्शन देव भट्ट, दिल्ली रत्न श्रेष्ठ, विदुर कोइरालाको इजालसले उनलाई थु*ना*मा पठाउन आदेश दिएको हो। तत्कालीन मन्त्री गुप्ताले कास्की स्थित मालपोत कार्यालयका प्रमुखको सरुवा गरिदिने र भूमि आयोगमा सदस्य बनाइदिने भन्दै घर जग्गा व्यवसायीबाट 53 लाख रुपियाँ घुस लिएको प्रमाण फेला परेको भन्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री गुप्ता र पूर्व मन्त्री रञ्जिता श्रेष्ठले आपसी मेलमिलापमा पदको दुरुपयोग गर्दै कार्य सुविधा प्रदान गर्नको लागि 25 लाख रुपियाँ घुस लिएको अभियोग लागेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असोज 22 गते पूर्व मन्त्री गुप्ता सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। यही मुद्दामा तत्कालीन नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री रञ्जिता श्रेष्ठ समेत मुछिएकी थिइन्। दुईजना विरुद्धको अडियो बाहिरिएपछि अख्तियारले अनुसन्धान थालेको थियो। सोही मुद्दामा आज मन्त्री गुप्तालाई थु*ना*मा पठाउन आदेश दिएको हो।